राम्रो बोलचाल नभएका 20 कलाकारहरू कसको सम्बन्ध कोसँग राम्रो छैन, यिनीहरूको बारेमा आज चर्चा गर्दैछौँ। तर मनोरञ्जनको रङ्गीन दुनियाँमा असल मित्रहरू भेट्न कठिन छ, भेटिएलान् पनि र विश्वास गर्न भरोसा गर्न कठिन छ। एक अर्कालाई होच्याउने, पछाडिबाट खुट्टा तान्ने कारण पनि सहजै कसैलाई विश्वास गर्न सकिँदैन। दोस्ती लुक्ला बरु दुश्मनी किन लुक्थ्यो? हुन त कलाकारहरू दोहोरो चरित्र निभाउन खुबै जान्दछन्। दोस्ती क्षणिक भए पनि दुश्मनी अवधि लामै रहन्छ। त्यस्तै कलाकार पूजा शर्मा र सुषमा कार्कीले पनि एक समय दुश्मनी खुब निभाएका थिए। अहिले उनीहरू एक अर्कासँग बोल्दैनन्। एकजना स्थापित निर्देशकका कारण उनीहरूबीच दुश्मनी पैदा भएको बताइन्छ। एक समय ती निर्देशक र सुषमाका जोडीका रूपमा चिनिन्थे। उनीहरूको प्रेम सम्बन्ध रहेको सुषमाले यसअघि नै स्वीकार गरेकी छिन्। निर्देशकले सुषमा छोडेर पूजा रोजेपछि उनीहरू एक अर्काको दुश्मन बनेका हुन्। अहिले उनीहरू खुलेआम एक अर्काको विरोध गर्छन्। अहिले पनि सार्वजनिक कार्यक्रममा भेट हुँदा समेत उनीहरू तर्किन्छन् र एक अर्काको नजिकै पर्दैनन्। यस्तै अभिनेत्री सम्राज्ञी राज्यलक्ष्मी शाह तथा भुवन केसीबीच पनि बोलचाल छैन। चलचित्र ड्रिम्सको निर्माण तथा प्रमोसनका क्रममा भुवनले दुर्व्यवहार गरेको सम्राज्ञीको आरोप थियो। यद्यपि भुवनले उक्त आरोप स्वीकार गरेका छैनन्। उनले सम्राज्ञी विरुद्ध मानहानि मुद्दा समेत दायर गरेका छन्। लकडाउनको समयमा उनीहरूको गसिपले नै मनोरञ्जन क्षेत्र तातिएको थियो। सम्राज्ञीले दुर्व्यवहार गरेको कुरा उठाउँदा कसैले पनि उनको साथ दिएनन्, उल्टो उनलाई नै गलत भएको भन्ने कमी थिएन। अभिनेता भुवन केसी र राजेश हमाल पनि एक अर्काका कट्टर दुश्मन हुन्। एक अर्काको अस्तित्व स्वीकार गर्न नसक्दा उनीहरूबीच दुश्मनी बढेको बताइन्छ। राजेश हमाललाई महानायक भनेको भुवनलाई मन पर्दैन। केही समय अघि भएको एक कार्यक्रममा भुवनले मुख खोलेरै महानायक कसलाई भन्ने भन्दै प्रश्न गरेका थिए। यस विषयमा लामै समय बहस पनि चल्यो। हमाल भने यस्ता कुरामा कुनै प्रतिक्रिया जनाउँदैनन्, मौन रहन रुचाउँछन्। नेपाली चलचित्रमा कलाकारबीचको दुश्मनीको कुरा गर्दा नछुट्ने नाम हुन् अभिनेता राजेश हमाल र धीरेन शाक्य। कुनै समय यो जोडी सँगै पर्दामा देखिँदा त्यो चलचित्रले पैसा कमाउँछ भन्ने कुरामा निर्माता ढुक्क रहन्थे। समकालीन यी अभिनेताहरू अहिले पनि राम्रो बोलचाल छैन। धीरेन र राजेशले सिमाना, भीष्म प्रतिज्ञा लगायतका चलचित्रमा सहकार्य गरेका थिए। त्यस्तै अभिनेत्री क्रिस्टी मैनाली र रेखा थापासँग पनि हमालको नमिठो सम्बन्ध रहेको फिल्म नगरीमा खुबै चर्चा चलिरहेको थियो। अभिनेत्री जल शाह र निरुता सिंहबीच व्यावसायिक प्रतिस्पर्धाले दुश्मनी जमाइदिएको चर्चा थियो। अभिनेता निखिल उप्रेती र रेखा थापाको दुश्मनी पनि सम्झन लायकको छ। जतिबेला अभिनेता निखिल उप्रेती र रेखा थापाको जोडी हिट थियो, त्यसै बेला निखिल र रेखाको दुश्मनी पनि हिट खायो। Back to back hit film दिइरहेका निखिल र रेखा इगोकै कारण एउटै फिल्ममा काम गर्न समेत छोडे। आर्यन सिग्देलसँग पनि रेखाको सम्बन्ध राम्रो छैन। उनीहरूबीच बढेको असमझदारीले उनीहरूमा पनि बार बारकै अवस्थामा आइलाग्यो। यद्यपि उनीहरू आजभोलि सार्वजनिक कार्यक्रममा भने एक अर्काको प्रशंसा गर्दै अङ्कमाल गरिरहेका भेटिन्छन्। त्यस्तै अभिनेता रमित ढुङ्गाना र अभिनेत्री उषा पौडेल एक अर्कासँग बोल्दैनन्। यी दुईबीच के कारणले दुश्मनी साधियो यो भन्ने उनीहरूले कहिल्यै खुलाएका छैनन्। यद्यपि इगोकै कारण सम्बन्ध बिग्रिएको हुन सक्ने धेरैले अनुमान गरिसकेका छन्। त्यस्तै पछिल्लो समयमा आएर अभिनेता आकाश श्रेष्ठ र पूजा शर्माबीच पनि बोलचाल छैन भन्दा पनि हुन्छ। एक समय उनीहरूको प्रेम चर्चा नै चलेको थियो। एक अर्काको प्रशंसा गरेर नथाक्ने यो जोडी अचेल एक अर्कासँग बोल्न समेत खोज्दैनन्। बोलचाल बन्द भए पनि यो जोडीले केही म्युजिक भिडियोमा एकसाथ काम गरेका छन्। उनीहरूबीच चलचित्र राम कहानीको क्रममा मित्रता गाँसिएको थियो। चलचित्र रिलिजको केही वर्षपछि उनीहरूको सम्बन्ध चिसियो। के कारणले मित्रता दुश्मनीमा बदलियो खुलेको छैन। त्यसो त चलचित्र क्षेत्रमा पूजाको सम्बन्ध कसैसँग पनि समधुर रहेको पाइँदैन।
यस्तै दीपकराज गिरी, दिपाश्री निरौला र जितु नेपाल बीचको सम्बन्धमा पनि पछिल्लो समय फाटो आएको छ। चलचित्र छक्का पन्जामा टिमका रूपमा काम गरेका यी कलाकारहरू नबोल्नुको कारण मुन्द्रे कमेडी क्लब हो। दिपाले पत्रकार प्रकाश सुवेदीको कार्यक्रममा अन्तर्वार्ताका क्रममा राय समालको महानायक पदमाथि प्रश्न उठाएपछि उनको चौतर्फी आलोचना भएको थियो। राय समालका फ्यानहरूले उनलाई गाली गरेका थिए। उनी विवादमा तानिएपछि जितुले आफ्नो कार्यक्रमको अध्यक्ष कुर्सीबाट दिपालाई हटाएर करिश्मा मानन्धरलाई ल्याएपछि उनी दोस्तबाट दुश्मन बनेका हुन्। अहिले छक्का पन्जाको टिममा जितु छैनन्, उनीहरूबीच टिमवर्क पनि भएको छैन। त्यसो त केही दिन अघि दिपाश्रीले सेयर गरेको एउटा भिडियो स्टोरीमा दीपकराज गिरी र जितु नेपाल अङ्गालो हाल्दै कृष्ण भगवानको भजनमा नृत्य गर्दै गरेको समेत देखिएको छ। एक समय पल र आँचल शर्मा पनि एक अर्कासँग बोल्दैनथिए। चलचित्र क्षेत्रमा उनीहरूबीच प्रेम सम्बन्ध रहेको चर्चा समेत गरिएको थियो। केही समयपछि उनीहरूको ब्रेकअपको समेत हल्ला चल्यो। भन्नेहरूले त ब्रेकअप भएपछि उनीहरूबीच बोलचाल बन्द भएको हो समेत भने, तर मिडियामा भने आँचलले बोलचाल बन्द भएको आभास दिइनन्। उनी अन्तर्वार्ताका क्रममा पलको प्रश्न उठ्दा जवाब दिन्थिन्, पलको प्रशंसा गरेर कहिले थाक्दैनथिन्। तर बिहेपछि आँचल एकसाथ भिडियोमा देखिएका छैनन्। अहिले आँचल उदिप श्रेष्ठसँग वैवाहिक जीवन बिताइरहेकी छिन्। यो सामग्री हामीले रमाइलो सन्देश.कमबाट लिएका हौँ। तपाईँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउँदा दिनमा यस्तै नयाँ नयाँ भिडियो सामग्रीका साथ आउने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद।